Cinema Club Nepal.
बजार भनेको हजार चिजको हुनु पर्यो र चलचित्र बजारमा हजार नै हुनुपर्छ र हरेक किसिमको चलचित्रको लागि हामी पिल्लर बन्न सक्नुपर्छ। मजा त त्यसमा छ कि अवास्तविकतालाई पनि ठ्याक्कै वास्तविकता देखाउन सक्नु। हामीले हरेक किसिमको चलचित्र बनाएर बाहिरबाट आउने हरेक किसिमको चलचित्रलाई रोक्न सक्नु। आज यो देश हिन्दी चलचित्रको ठुलो बजार बन्दैछ, यो हाम्रो कारणले हुँदैछ। यो धरतीमा कुन चाहिँ कथा छ जसले चाहिँ शिक्षा दिँदैन, त्यो त लिनेमा डिपेन्ड गर्छ नि।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
मैले फर्स्ट मुभी नै गरेको निरुताजीसँग र अहिलेसम्म पनि उहाँसँग काम गरेको अनुभवलाई नै म सबभन्दा कम्फर्टेबल, एकदमै कम्फर्टेबल र आफ्नो अपोजिट आर्टिस्टलाई पनि त्यति नै इज्जत दिएर। म आउँदाखेरि उहाँ पपुलर हुनुहुन्थ्यो, तैपनि उहाँले मलाई गरेको बिहेभ स्टार्टिङदेखि अन्तसम्म पनि अलमोस्ट उस्तै नै थियो। निरुताजी नम्बर वानमा पर्नु नै हुन्छ। जति पनि मसँग त्यो एउटा नेचरको कारणले पनि होला, प्रायः सबै नै एक्ट्रेसहरू मसँग कम्फर्टेबल नै हुन्छन्, किनभने मैले पनि कसैलाई डोमिनेट गर्ने त्यो अप्ठ्यारो पार्ने कहिले पनि गरिनँ होइन। र मैले सबभन्दा धेरै चलचित्र गरेको पनि निरुताजी होला। साँच्ची नै धेरै गरे त मैले अरुणिमासँग जस्तो लाग्छ मलाई होइन, सज्जासँग गरेँ होला र करिश्माजीसँग त मैले एउटा मात्रै चलचित्र गरेँ हो क्यारे होइन। त्यसले गर्दाखेरि मैले त्यति धेरै डिफ्रेन्ट डिफ्रेन्ट एक्ट्रेसहरूसँग गरेको छैन होइन त्यति काम, किनभने म एकदम कन्टिन्यू कामको प्रेसर हुँदा कति त मलाई याद पनि हुँदैन थियो होइन। मैले एकदमै ज्यादै नै प्रेसरमा त्यत्रो चलचित्रमा काम गरेँ हो र मोस्टली सबै नै हो, तर म नम्बर वानमा निरुताजीको नै नाम लिन चाहन्छु।
त्यसपछि भन्नुपर्दा
त्यसपछि भन्नुपर्दा अरुणिमासँग धेरै पिक्चर गरिया हुनाले अरुणिमाको नाम लिनै पर्ने हुन्छ, सञ्चितासँग होइन, सबैसँग मेरो राम्रो नै थियो। हजुर, पाँचवटा नै पुग्छ पुग्दैन मलाई थाहा छैन, जे होस् सबैसँग राम्रै थियो।
पाँचवटा पुगे। अब करिश्माजीसँग काम गर्दाको अनुभव सुनाउनुहोस् त।
एकदमै एकदमै रमाइलो र एकदमै म आफैलाई पनि रेस्पेक्ट, किनभने म सिनियरको जहिले पनि रेस्पेक्ट गर्ने मान्छे हो होइन। सिनियर सिनियर हो, सिनियरको अगाडि उनले के भने के गरे भन्दा पनि उनीहरूसँग बस्नु नै केही चिजको अनुभव र नयाँ चिजहरू पाउन सकिन्छ होइन, किनभने हामीभन्दा डेफिनेटली अलिकति अगाडि उनीहरूले बटुलेको चिज हो होइन। त्यसले गर्दाखेरि म एकदमै रेस्पेक्ट गर्थेँ र म हिरो नहुँदैखेरि नै उहाँलाई देखेको, उहाँसँग काम गर्न पाउँदाखेरि त खुसी लाग्नु स्वाभाविक थियो। जस्तो मैले सोचेको थिएँ, फेरि मेरो अप्ठ्यारो अलिकति साई नेचरको पनि हो, सिनियर कलाकारसँग काम गर्दाखेरि जति अप्ठ्यारो हुन्छ जस्तो लाग्छ, तर त्यो फिल उहाँले हुन दियो।
तपाईँले काम गर्दा करिश्माजीमा त्यो ग्ल्यामरस झल्को बरकरार थियो?
थियो नै, थियो नै, त्यतिखेरसम्म थियो नै र त्यो बरकरार रहन्छ नै। हामी कलाकार र एक्ट्रेसमा त्यो चाहिँ एउटा खुबी हो होइन, कामको उसमा त्यो चिज रहन्छ नै। एउटा हुन्छ कि समयको कारणले देखेको र एउटा भित्री चाहनाबाट देखिने दुईटा अवस्था डिफ्रेन्ट हुने हो, तर रहन चाहिँ रहन्छ नै होला।
मलाई लाग्छ तपाईँले काम गरेको हिरोइनहरूमध्ये मलाई पनि मनपर्ने हिरोइन, मैले पनि काम गरेको छु चलचित्रमा, तपाईँसँगै एउटा संस्थामा व्यवहारिक हिसाबले, बोलीचालीको हिसाबले र सेड्युलको कोअपरेसनको हिसाबले र प्रड्युसरलाई फाइनेन्सियलको हिसाबले पनि सपोर्ट गर्ने हिरोइन सज्जा मैनाली पनि हो। मैले पनि भोगेको छु। उहाँको बारेमा कस्तो लाग्छ? उहाँको पर्फर्मेन्सदेखि तपाईँसँगको काम गर्दाको कोअपरेसनको लागि।
होइन, पर्फर्मेन्समा मलाई चाहिँ यस्तो लाग्छ, पर्फर्मेन्स वाइज त सबै नै मभन्दा ट्यालेन्टेड होइन। म आफ्नै तरिकाले सोचेर म जहिले पनि डाइरेक्टरको मुख हेर्ने मान्छे हो कि म घरबाटै अलरेडी कलाकार बनेर जाँदैन थिएँ। आजकल चाहिँ के चाहन्छन् कि ऊ अलरेडी नै फिक्स बनेरै हिँडेर हुन्छ कि म त्यो होइन, म नै हुन्थेँ, बाँकी डाइरेक्टरपट्टि हेर्थेँ कि मलाई कस्तो बनाउने हो, बनाउने कोसिस गर, म बन्ने कोसिस गर्छु। अनि त्यो हिसाबले मलाई कलाकारहरू चाहिँ सबै नै मभन्दा ट्यालेन्ट नै म देख्थेँ र सज्जामा त साँच्ची नै ट्यालेन्ट त कमेडीदेखि लिएर सबै चिज त्यति नै राम्रोसँग गर्नु सक्छ।
म फटाफट पाँचवटा हिरोइनको नाम लिन्छु, तपाईँलाई लागेको सानो कमेन्ट गरिदिइहाल्नुहोस् है त। जलसा।
एकदम कोअपरेट र उहाँमा एउटा चिज चाहिँ म त्यसलाई पोजिटिभ लिन्छु, स्टार होइन, म एक्ट्रेस हो भन्ने जुन किसिमको एउटा चिज हुन्छ नि त्यो पनि हुन जरुरी छ। आजकल त्यो पनि लाग्छ है, हेर्दै केही लाग्दैन भने त गर्ला चाहिँ के भन्ने जस्तो ठाउँ त जहिले पनि रह्यो नि होइन। उहाँ चाहिँ त्यो चिज मेन्टेन गर्नुहुन्थ्यो कि होइन, त्यो चाहिँ मलाई उहाँको एकदमै प्लस छ। र मैले अरू धेरै चलचित्र चाहिँ उहाँ छैन र उहाँ बोल्दाखेरि पनि स्पष्ट शब्दलाई टक्क क्लियर तरिकाले बोल्नुहुँदैछ।
यदि मैले भनिदिएका नाममा तपाईँले काम नगरेका हिरोइनहरू पनि छन्, तपाईँले उनीहरूलाई बाहिरबाट बुझ्दा कस्तो बुझ्नुहुन्छ त्यति सर्टमा भन्नु होला। दिपना थापा।
उहाँसँग मैले कामै गरेको छु होइन, उहाँ पनि राम्रो एक्ट्रेस, नाचगान होइन। मैले बर्माला भन्ने चलचित्रमा काम गरेँ उहाँसँग र मसँग चाहिँ राम्रो कोअपरेसन थियो, राम्रो एक्ट्रेस हो, राम्रो एक्ट्रेस मान्छु।
गौरी मल्ल।
गौरी दिदीसँग चाहिँ मलाई एक्ज्याक्टली याद छैन, तर उहाँ राम्रो पर्फर्मर होइन, एउटा बोल्ड क्यारेक्टर र आफ्नो आफ्नो क्यारेक्टरमा भिजेर काम गर्न चाहने होइन, त्यसको लागि धेरै बेर सोचेर वर्क गरेर आफूभित्रै भए पनि वर्कसप गरेर पर्फर्म गर्न चाहने।
यी नायिकाको जोडी राजेश हमालको सुरुवाती फेजमा राजेश हमाल जब चलचित्र उद्योगमा प्रवेश गर्दा भयङ्कर जमेको जोडी, सम्भवतः तपाईँले काम गर्नु भएन होला। मैले पनि एसिस्टेन्टको रूपमा मात्र उहाँसँग काम गरेको छु, त्यति बेला म डाइरेक्टर भएको थिइनँ।
मैले गरेको थिएँ।
कृष्टि मैनाली,
मैले फिल्म हेरेँ अनि सुनेको मात्रै हो, उहाँ एकदमै राम्रो कलाकार होइन र एकदमै फ्रेङ्क फरवर्ड होइन, र भनौँ न बस्दाखेरि पनि कुरा गर्दाखेरि पनि एकदम रमाइलो, माहौल पनि रमाइलो गराउन सक्ने एउटा कलाकार हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ।
तृप्ति नामकर।
तृप्तिजीसँग चाहिँ अब हामीले बच्चे हुँदा देखे र पछिल्लोचोटि काम पनि गरेँ होइन, एकदमै जली।
ए, त्यो बच्चा हुँदा देख्दाखेरिको इमेज कस्तो थियो र काम गर्दाखेरिको इमेज कस्तो भयो? मतलब त्यो कसरी उ भयो?
त्यो चाहिँ काम गर्दा एकदम प्रोफेसनल,
मतलब बच्चा हुँदा के सोचिन्थ्यो तृप्तिलाई देख्दा?
त्यो चाहिँ जहिले पनि सोच वास्तविकताभन्दा धेरै अगाडि नै हुन्छ होइन, जहिले पनि अगाडि नै हुन्छ। र फेरि धेरै उमेरको ग्यापमा होइन, हामी बच्चा हुँदा उहाँलाई एक्ट्रेस देख्नु र अनि अहिले आएर एकैचोटि आफ्नै चलचित्रमा आमाको रोलमा देख्नुमा त्यो फरक त आउनु स्वाभाविक हो। ओभरअल एउटा प्रोफेसनल एक्ट्रेस।
अब अन्तमा मैले अब समग्र कुरा त मैले उठाउन सकिनँ। निखिल उप्रेती एउटा नेपाली चलचित्र इतिहासको कुरा गर्दा 4 दिन पनि बित्न सक्छ, ती एउटा हिस्ट्री भएको मान्छे हो। आफूले नभनी नहुनुपर्ने मैले सोध्न छुटेका केही कुराहरू र समाज सेवामा जुन अघि मैले यहाँ लेखा पनि थिएँ, निखिल उप्रेतीको लगाव र उद्देश्य अलिकति प्रश्न पार्नुहोस्। आफूले भन्न सोध्न छुटेका कुराहरू र समाजसेवाप्रति तपाईँको जो एउटा समर्पण देखिन्छ अहिले पछिल्लो फेजमा, यसप्रतिको धारणा
म पहिला त चलचित्रकै बारेमा भन्न चाहन्छु। हामीले चलचित्रमा हरेक किसिमको चलचित्र बन्नुपर्छ। बजार काउलीको मात्रै भएर काम छैन, बजार आलुको मात्रै भएर काम छैन। यदि बजार आलुको मात्रै भयो भने काउली किन्न अर्को ठाउँमा जानै पर्छ, खुर्सानी किन्न अर्को ठाउँमा जानै पर्छ। बजार भनेको हजार चिजको हुनु पर्यो त्यहाँ, र चलचित्र बजारमा हजार नै हुनुपर्छ र हरेक किसिमको चलचित्रको लागि हामी पिल्लर बन्न सक्नुपर्छ।
हुनु
एउटा मेन स्ट्रिमको हिरो छ, हिरोइन छ, भिलेन छ, भले ड्रामाटिक हो, हान्छ, उड्छ, लड्छ, यो अवास्तविकता किन नहोस्। मजा त त्यसमा छ कि अवास्तविकतालाई पनि ठ्याक्कै वास्तविकता देखाउन सक्नु। हाम्रो चलचित्रको विडम्बना वास्तविक आधारमा बनाउँदाखेरि वास्तविक चलचित्रलाई नै हामी यति खुबीका साथ बनाइदिन्छौँ कि त्यो अवास्तविक लागिदिन्छ कि होइन।
वास्तविक
त्यसले गर्दाखेरि हामीले एक अर्काको क्रिटिक गर्नुभन्दा हामी हरेक किसिमको सेक्टरबाट चलचित्र बनाउनेलाई हामीले प्रेम गरौँ। हामीले हरेक किसिमको चलचित्र बनाएर बाहिरबाट आउने हरेक किसिमको चलचित्रलाई रोक्न सकौँ। राजनैतिक प्रतिबन्धको कुरा गर्दिनँ है म कि उनीहरूलाई ब्यान्ड गरौँ, आउँदा आउँदै उनलाई चाहिँ फेलियर गराउन सक्नु मात्रै जित हो, रोकेर कहिले पनि जित हुँदैन। त्यसको लागि हामी सिपाही बन्न सकौँ। हामी चलचित्र उद्योग आज यो देश हिन्दी चलचित्रको ठुलो बजार बन्दैछ, यो हाम्रो कारणले हुँदैछ।
हामीले हरेक टाइपका चलचित्र बनाएर तिनीहरूलाई बाटोमै तुल्याइदिनु पर्यो।
बाटोमै तुल्याइदिनु पर्यो। यो होइन कि एउटाले बनाएको होइन शिक्षामूलक, म त शिक्षामूलकलाई भन्छु, शिक्षामूलक हो। यो एनर्जीको फर्मेसनलाई नबुझेको कारणले यो कुरा उठ्छ। इन्टरटेनमेन्ट एउटा एनर्जी मान्ने हो भने मान्नै पर्ने हुन्छ, त्यो एउटा एनर्जी हो। र चलचित्रमा चाहिँ शिक्षामूलक नै बनाउन खोज्यो भने त सिनेमा घरलाई फेरि पनि युनिभर्सिटी बनाउन खोजे होइन र, कलेज बनाउन खोजे होइन र, त्यहाँ शिक्षा लिन जाने हो। यदि ठिक छ त्यहाँ गएर हामी चलचित्रबाट चाहिँ शिक्षा लिन खोज्छौँ भने त्यो एनर्जी फेरि स्कुल र कलेजमा जान्छ, त्यो इन्टरटेनमेन्ट हुन थाल्छ कि। यो एनर्जीले कुन ठाउँ लिन्छ त्यति त हामीले बुझ्न सक्नु पर्यो नि। त्यसैले स्कुल स्कुल हो,
फिल्म फिल्म हो, यसको उद्देश्य पहिलो उद्देश्य
फिल्म फिल्म हो, होइन? यसलाई मेन उद्देश्यमा राखेरै गर्नुपर्छ हो। हरेक कथावस्तु भन्छ नि, यो धरतीमा कुन चाहिँ कथा छ जसले चाहिँ शिक्षा दिँदैन, त्यो त लिनेमा डिपेन्ड गर्छ नि, त्यो त लिनेमा डिपेन्ड गर्छ। मैले पहिले पनि भने, शिक्षा लिन चाहनेले त सनी लियोनीको पिक्चरबाट पनि लिन सक्दैन र, पोर्न फिल्मबाट नि लिन सक्दैन र, शिक्षा लिन नचाहनेले पनि गीतालाई पनि बकवास गीता भनेर फ्याँकिदिन पनि सक्छ कि।
सक्छ।
यो त व्यक्तिमा डिपेन्ड गर्छ। कमसेकम हामी हाम्रो धर्ममा त रहौँ न। यदि इन्टरटेनमेन्टको छौँ भने इन्टरटेनमेन्टबाट हामी विशाल बनौँ।
सही।
हाम्रो जित यतिखेरको लागि आफू आफूमा लड्ने भन्दा पनि विदेशी चलचित्रमा हाम्रो देशमा भएको प्रभावलाई चाहिँ कमजोर तुल्याउनु हाम्रो मुख्य उद्देश्य मान्न सक्नु पर्यो। चलचित्र सेक्टरमा म यो भन्न चाहन्छु, होइन। र अर्को अब मेरो बारेमा अब सोच राख्ने हो भने हामी जे जस्तो सुकै भए पनि नेपाली हुनुमा गर्व गर्ने चिजमा गर्नै पर्ने हुन्छ, होइन। अनि सजिलै अरूको निन्दा गर्नुभन्दा स्वयंलाई एकचोटि हेरौँ, स्वयंलाई बुझ्ने कोसिस गर्दा दुनियाँ बुझ्न सकिँदो रहेछ भन्ने चिज यति नै भन्न चाहन्छु।
समाज सेवाको लागि,
समाज सेवाको लागि त्यही त, स्वयंलाई बुझ्यो भने त्यो सेवा स्वस्फूर्त हुन थाल्ने रहेछ। तपाईँले स्वयंलाई नबुझिकन समाज सेवा देखाउनु भयो भने फेरि पनि गल्ती छ त्यहाँ।
समबुद्धिको मतलब यही हो।
यही हो, तपाईँले सेवै गर्नुभयो, स्वयंलाई नबुझिकन गरेको सेवा पनि त्यो पूर्ण सेवा हुँदैन, त्यसमा स्वार्थ चाहिँ लिप्त भएर गएको हुन्छ। यदि स्वयंलाई बुझेर जब सेवा गर्नुहुन्छ भने त्यो एक्चुअली सेवा हुन्छ। आफ्नै भोकलाई नबुझ्ने मान्छे अर्कालाई खुवाएर कतिको सम्भव छ?
धन्यवाद। सिनेमा क्लब नेपाल